अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।
नमस्कार, गण्डकी समाचारमा स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौं हेडलाइन्सबाट। पाँचथर हत्या प्रकरणको सत्य तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्री रामबहादुर थापा बादलको प्रतिबद्धता। मृतक सबैको शवको पोस्टमार्टम सम्पन्न। प्रतिनिधि सभाको बुधबारको बैठकद्वारा विभिन्न 6 विधेयकहरू स्वीकृत। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको कंग्रेसको आरोप। विधेयकलाई संसदमा पेश नगर्न माग। पोखराको बेगनासमा 5औं फिस फेस्टिभल तथा कृषि व्यापार मेला हुने। फेस्टिभलमा विभिन्न प्रयोजनका 75वटा स्टल रहने। पृथ्वी राजमार्ग बस सञ्चालक समितिद्वारा पोखराबाट भारतको उत्तराखण्ड राज्यको देहरादूनसम्म सिधा बस सेवा सञ्चालनमा। र इन्डोनेसियामा सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति विडोडो पुनः निर्वाचित भएपछिको विरोध प्रदर्शनको क्रममा 6 जनाको मृत्यु, 200 जना घाइते।
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।
अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले पाँचथरको आरुबोटेमा भएको 9 जनाको सामूहिक हत्या प्रकरणको तथ्य छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गृहमन्त्री बादलले बुधबार संघीय संसद राष्ट्रिय सभाको बैठकमा सो विभत्स हत्या प्रकरणबारे औपचारिक जानकारी गराउँदै सो हत्याकाण्डको यथार्थ विवरण छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सो हत्याकाण्डको अनुसन्धानमा सक्दो सहयोग गर्न पनि स्थानीयलाई आह्वान समेत गर्नुभएको छ। गृहमन्त्री बादलले सो घटनामा संलग्न 9 जना र नजिकैको जंगलमा झुन्डिएको अवस्थामा मृत भेटिएका अर्का एकजनाको शव पनि पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको सदनलाई जानकारी गराउनुभयो। घटनाको अनुसन्धानको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली नै घटनास्थल पुगेको छ। सो घटनामा भागेर बाँच्न सफल 13 वर्षीय बालिका सीता खुजुमको दमक स्थित एक अस्पतालमा उपचार भइरहेको र उनको उपचारको लागि आवश्यक व्यवस्था मिलाइएको पनि गृहमन्त्री बादलले बताउनुभयो। सोमबार राति भएको सो सामूहिक हत्या प्रकरणमा ससुरा बमबहादुर फियाक र ज्वाइँ धनदास शेर्मा परिवारका 9 जनाको विभत्स हत्या भएको थियो। सो 9 जनाको सामूहिक हत्या गरिएको 2 घण्टाको पैदल दूरीमा ज्वाइँ मानबहादुर माखिमको शव रुखमा झुन्डिएको अवस्थामा भेटिएको थियो। प्रहरीले पारिवारिक रिसिबीको कारण माखिमले नै हत्या गरेको हुन सक्ने आशंका गर्दै छानबिन प्रक्रियालाई अघि बढाएको छ। पाँचथरको मिक्लाजुङ 3 आरुबोटेमा सोमबार राति हत्या गरिएकाहरूको शव धरानमा पोस्टमार्टम गरिएको छ। मृतक सबैको शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी बुधबार परिवारको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। काठमाडौँबाट गएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विशेष टोलीले मंगलबार घटनास्थलको अनुगमन गरेर अनुसन्धान अघि बढाएपछि उठाइएका शव धरान लगेर पोस्टमार्टम गरिएको हो। पोस्टमार्टममा धारिलो हतियार प्रहार गरी हत्या गरिएको देखिएको प्रहरीले जनाएको छ। मिक्लाजुङ 7 मा झुन्डिएको अवस्थामा फेला परेको एउटा शव पनि सँगै धरान लगेर पोस्टमार्टम गरिएको छ। मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या भएको थियो। प्रतिनिधि सभाको बुधबारको बैठकले विभिन्न 6 विधेयकलाई स्वीकृत गरेको छ। बैठकले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075, प्रहरी समायोजन विधेयक 2075, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2075, औद्योगिक व्यवसाय विधेयक 2075, ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 र विज्ञापन नियमन गर्ने विधेयक 2075लाई स्वीकृत गरेको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट विधेयकलाई विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने गृहमन्त्री रामबहादुर थापा बादलले प्रहरी समायोजन विधेयक प्रस्तुत गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान तथा औद्योगिक व्यवसाय विधेयक र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले ज्येष्ठ नागरिक विधेयक तथा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापन नियमन गर्ने विधेयकमाथि विचार गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। आजको बैठकमा 6वटै विधेयक उप बैठकमा सैद्धान्तिक छलफल भएको थियो। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएपछि बैठकको सर्वसम्मतिले सबै प्रस्तावलाई स्वीकृत गरिएको थियो। अब ती विधेयकमाथि संशोधनको लागि समय निर्धारण गरिनेछ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 13 गते 11 बजे बस्नेछ। प्रमुख विपक्ष नेपाली कंग्रेसले सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको आरोप लगाएको छ। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक स्वीकार्य नभएको भन्दै कंग्रेसले सदनमा प्रवेश नै नगराउन माग गरेको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस सचेतक पुष्पा भूषालले संविधानको मूल्य मान्यता विपरीत विधेयक आएको बताउनुभयो। गलत नियतको साथ विधेयक आएको भन्दै भूषालले सरकारलाई शक्तिको भोक जागेको र राज्य नियन्त्रित प्रेस बनाउन खोजेको आरोप लगाउनुभयो। विधेयकलाई संसदको प्रक्रियामा नै नल्याउन पनि भूषालले माग गर्नुभयो। भूषालले मानव अधिकार आयोग सम्बन्धी विधेयकको पनि विरोध गर्नुभएको छ। पोखराको बेगनासमा 5औं फिस फेस्टिभल तथा कृषि व्यापार मेला हुने भएको छ। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ र जिल्ला मत्स्य व्यवसाय समिति कास्कीको आयोजनामा हुने जेठ 13 गतेदेखि 20 गतेसम्म फिस फेस्टिभल हुने रेस्टुरेन्ट एसोसिएसन लेखनाथका अध्यक्ष कृष्ण प्रसाद तिमसिनाले जानकारी दिनुभएको छ। फेस्टिभलमा करिब 40,000ले अवलोकन गर्ने तथा 1 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। फेस्टिभलमा करिब 25 लाख खर्च भई 28 लाखको आम्दानी सहित 3 लाख बचत हुने फेस्टिभलका प्रचार प्रसार उपसमितिका संयोजक दामोदर भक्त थापाले जानकारी दिनुभयो। फेस्टिभलमा विभिन्न प्रयोजनका 75वटा स्टल रहने जनाइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत ल्याइएपछिको नतिजा देखिन थालेको बताउनु भएको छ। आज संसदमा राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले विभागमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याएपछि राजस्व चुहावट गर्ने कर्मचारी र व्यापारी कानूनी दायरामा आएको बताउनु भएको हो। अहिले रिजल्ट देखिँदैछ। गत एक वर्षमा विभिन्न ठाउँमा राजस्वसँग सम्बन्धित अनियमितता गर्ने कर्मचारी व्यवसायी धेरै ठूलो संख्यामा कानूनको दायरामा आइसकेका छन्, उहाँले भन्नुभयो। राजस्व उठाउने निकाय नै यसमा भएका अनियमितता अनुसन्धान गर्दा स्वार्थ बाजिने अवस्था आउने भन्दै अर्थमन्त्री खतिवड़ाले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै लगिएको ठिक भएको बताउनु भएको हो। राजस्व अनुसन्धानलाई अझै व्यवस्थित गर्दै लैजाने, जरिवाना गर्ने, मुद्दा चलाउने र प्रदेश तथा स्थानीय तहमा राजस्व संकलन गर्दा हुने चुहावटमा कारवाही गर्न संशोधन विधेयक ल्याएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग बस सञ्चालक समितिले पोखराबाट भारतको उत्तराखण्ड राज्यको देहरादूनसम्म सिधा बस सेवा सञ्चालन सुरु गरेको छ। समिति अन्तर्गतको मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले विगत 12 वर्षदेखि दैनिक भारतको नयाँ दिल्लीसम्म बस सञ्चालन गर्दै आएकोमा आजबाट हप्तामा एक दिन देहरादूनसम्म थप सेवा सञ्चालन गरेको हो। अध्यक्ष ऐन कुमार साईले सेवाको आज एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। पोखराबाट नारायणगढ, बुटबल, महेन्द्रनगर, वनवास, रुद्रपुर, हरिद्वार, ऋषिकेश हुँदै देहरादूनसम्म बस सञ्चालन गरिनेछ। बुधबार पोखराबाट गएको बस शनिबार देहरादूनबाट सोही बाटो हुँदै फर्किने बताइन्छ। एसी सहितको डिलक्स बसको भाडा एकतर्फी नेपाली रुपैयाँ 4320 रहेको छ। सेवा सञ्चालनबाट भारतका विभिन्न तीर्थस्थलहरूमा जाने नेपालीहरूलाई पनि सहजता हुने र भारतको हरिद्वार, ऋषिकेश र नेपालको मुक्तिनाथसम्म आउने जाने धार्मिक पर्यटकका लागि बढी फाइदा हुने मोडर्न इडा टुर्स एन्ड ट्राभल्सका अध्यक्ष केशव प्रसाद अधिकारीले बताउनु भएको छ। यसका साथै देहरादूनमा 5 लाख नेपाली भाषी बसोबास गर्दै आएको समितिका महासचिव योगेन्द्र केसीले जानकारी दिनुभयो। अब पालो रिपोर्टको। पोखरा महानगरपालिकाको पर्यटकीय ठाउँ मध्येको एक पोखरा 21 निर्मल पोखरीमा पर्यटकीय सम्भावना बोकेको ठाउँ हो, जहाँ पर्यटकलाई आकर्षित गर्न होमस्टेलाई जोड दिएको छ। यसै विषयमा सहकर्मी उमा आले मगरले तयार पारेको एक रिपोर्ट।
पोखरा महानगर वडा नम्बर 21 मा अवस्थित निर्मल पोखरीको चिलाउने खर्क पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको ठाउँ हो। मगर समुदायको बाहुल्यता रहेको चिलाउने खर्कमा मगर संस्कार संस्कृतिले धनी ठाउँ हो। त्यो ठाउँले पर्यटकीय स्थलको रूपमा विकास गर्न अहिले चिलाउने खर्कमा होमस्टे घरवास कार्यक्रममा जोड दिएको छ। त्यसैले त्यहाँका स्थानीयवासी होमस्टेका लागि जोड मुराएका छन्। तर होमस्टे कार्यक्रम सञ्चालन गर्न पनि विभिन्न समस्याले छेकेको स्थानीयले बताएका छन्। प्रशस्त पानी र सहज मोटर बाटोको सुविधा नभएकोले होमस्टेले सोचेअनुसार सञ्चालन गर्न नसकिएको चिलाउने खर्क सामुदायिक होमस्टे सञ्चालक समितिका अध्यक्ष मानबहादुर थापा मगरले बताउनुभयो। उहाँका अनुसार उक्त समस्यालाई समाधान गर्नका लागि आवश्यक पहल भइरहेको छ।
त्यो खासै त्यही त नि, खास विशेषता त यहाँ त्यस्तो खालको चाहिँ कुनै अब छैन। खास भन्यो भने एउटा चाहिँ हाम्रो यहाँको यो देवी जलदेवी भनेर भनिन्छ, यहाँको चाहिँ धार्मिक एउटा चाहिँ एउटा स्थल मान्नुपर्छ देवीलाई होइन। र योभन्दा अरू विशेष खालको चाहिँ त्यो पुरानो चाहिँ हाम्रो चाहिँ लोक संस्कृतिहरू जुन हाम्रो चाहिँ यो झ्याउरे, ठाडो भाका, सोरठी जस्तो चाहिँ उसलाई हामीले चाहिँ त्यसलाई जगेर्ना गर्न खोजेको छौँ। र पर्यटकहरू आउँदाखेरि तिनै हाम्रो चाहिँ पुरानो संस्कृति कृतिहरूलाई चाहिँ हामीले चाहिँ एउटा देखाउने होइन। र त्यही उसले चाहिँ उहाँहरू चाहिँ अब त्यहाँ यस्तो छ अरे, यस्तो नाचगान चाहिँ पुरानो नाचगानहरू चाहिँ छ अरे, सोरठी, झ्याउरे, सालीजाउहरू भाकाहरू चाहिँ छन् अरे भन्ने हिसाबले उहाँहरू चाहिँ त्यो हेर्नको लागि, त्यो सुन्नको लागि आउन् भन्ने उद्देश्य यो खोलिएको।
चिलाउने खर्कमा रहेको जलदेवी मन्दिरको विशेषता पनि उत्तिकै रहेको छ, जसले त्यहाँको धार्मिक पर्यटन प्रवर्धन गर्दछ। चिलाउने खर्कलाई होमस्टेमय बनाउन स्थानीयवासी जोडतोडका साथ लागि परेको चिलाउने खर्क सामुदायिक होमस्टे सञ्चालक समितिका सचिव कृष्ण थापाले जानकारी दिनुभयो। होमस्टेको विकासको लागि अहिले चिलाउने खर्कमा भौतिक पूर्वाधारको निर्माणको काममा तीव्रता दिएको थापाले बताउनुभयो।
पुर्खाहरूको चाहिँ भनाइलाई मध्यनजर गरेर चाहिँ हाम्रो यो जलदेवीको मन्दिर हो। यहाँ चाहिँ हाम्रो चैत दशैंको नवमीको दिन हाम्रो पूजा हुन्छ। यहाँ टाढा टाढाबाट पञ्चौलीहरू आउँछ। कहिलेकाहीँ यो पूजा गर्दाखेरि 7वटासम्म पनि एक दिनको पूजामा पञ्चौली आउँछ। डाँडा काँडादेखि नै आउने भएको हुनाले यसलाई हामीले चाहिँ पर्यटकमय बनाउन सकिएको छैन। अब चाहिँ होमस्टे भएपछि हामीले यसलाई एउटा के अरे सांस्कृतिक धरोहरको रूपमा हामीले चाहिँ यसलाई उत्थान गर्न उठाउनुको लागि हामी लागिरहेको छौँ।
अहिले गाउँठाउँको विकासको लागि गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धनमा जोड दिएको छ। पर्यटन प्रवर्धनका लागि होमस्टे कार्यक्रम महत्वपूर्ण विषय हो। निर्मल पोखरीको चिलाउने खर्क पर्यटकीय सम्भावना बोकेको ठाउँ हो, जसको विकासको लागि सबै एकजुट भएर लाग्न आवश्यक देखिन्छ। उमाले मगर, गण्डकी टेलिभिजन, पोखरा।
रिपोर्टपछि गण्डकी समाचारमा अब छोटो ब्रेक। ब्रेकमा जानु अघि पुनः एकपटक हेडलाइन्स। पाँचथर हत्या प्रकरणको सत्य तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्री रामबहादुर थापा बादलको प्रतिबद्धता। मृतक सबैको शवको पोस्टमार्टम सम्पन्न। प्रतिनिधि सभाको बुधबारको बैठकद्वारा विभिन्न 6 विधेयकहरू स्वीकृत। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको कंग्रेसको आरोप। विधेयकलाई संसदमा पेश नगर्न माग। पोखराको बेगनासमा 5औं फिस फेस्टिभल तथा कृषि व्यापार मेला हुने। फेस्टिभलमा विभिन्न प्रयोजनका 75वटा स्टल रहने। पृथ्वी राजमार्ग बस सञ्चालक समितिद्वारा पोखराबाट भारतको उत्तराखण्ड राज्यको देहरादूनसम्म सिधा बस सेवा सञ्चालनमा। र र इन्डोनेसियामा सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति जोको विडोडो पुनः निर्वाचित भएपछिको विरोध प्रदर्शनको क्रममा 6 जनाको मृत्यु, 200 जना घाइते।
छिटै पुग्ने छिटै फर्कने यात्रा रमाइलो,
मनको इच्छा पुर्याउने देवीको दर्शन गरेर
पुगी फर्कौँ केबुल कार चढेर।
मनोकामना केबल कार सबैलाई सजिलो। पृथ्वी राजमार्गको चेरेसदेखि मनोकामनासम्म 10 मिनेटमा।
ब्रेकपछि गण्डकी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सगरमाथाको उचाइ नाप्न गएको सरकारी टोली सगरमाथाको शिविरमा पुगेको छ। नेपालले पहिलो पटक आफ्नै खर्चमा उचाइ नाप्ने कार्यको लागि खटाएको टोली बुधबार बिहान 3:15 सगरमाथाको शिखरमा पुगेको हो। नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतमको नेतृत्वमा गएको टोली शिखरमा पुगेको हो। टोलीका सदस्य प्राविधिक रबिन कार्की सहित क्लाइम्बिङ गाइड छिरिङ जाङबु शेर्पा लगायतले शिखरमा पुगेर GNNS GPS set गर्ने काम सम्पन्न गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीले जानकारी दिनुभएको छ। शिखर लगायत विभिन्न ठाउँमा राखिएका जीपीएसमा सेट भएका तथ्याङ्कको आधारमा संसारका दर्जनौं वैज्ञानिकहरूले यसलाई गणितीय र ज्यामितीय हिसाबले अध्ययन गरी उचाइ टुङ्गो लगाएर पुष्टि गर्ने नापी विभागले जानकारी दिएको छ। पुग्ने बित्तिकै उचाइ पत्ता नलाग्ने र उचाइ पत्ता लाग्न कम्तीमा अझै 6 महिना लाग्ने बताइएको छ। नेपाल सरकारले पहिलो पटक सगरमाथाको उचाइ नाप्न कार्य सुरु गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बेलायतको अन्तर्राष्ट्रिय विकास विभाग मन्त्री बरोनेस संघले भेटवार्ता गर्नुभएको छ। खुमलटारमा भएको भेटमा नेपालको वर्तमान राजनीति र आर्थिक समृद्धिको विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटमा अध्यक्ष प्रचण्डले नेपालमा राजनीतिक स्थिरता कायम भएको र आफूहरू आर्थिक समृद्धिको लागि अगाडि बढेको सगलाई जानकारी गराउनु भएको थियो। शान्ति प्रक्रिया, नयाँ संविधान र 3 तहको निर्वाचन पश्चात अबको लक्ष्य आर्थिक समृद्धि रहेको प्रचण्डको भनाइ थियो। सो अवसरमा अध्यक्ष प्रचण्डले मुलुकमा लगानी मैत्री वातावरणको लागि वर्तमान समय उचित रहेको बताउँदै कृषिमा आधारित उद्योग, पर्यटन, जलविद्युत र भौतिक पूर्वाधारको क्षेत्रमा लगानी आवश्यक रहेको औँलाउनु भएको थियो। बेलायती मन्त्री संघले नेपालमा महिलाहरूको राजनीति र सामाजिक क्षेत्रमा भएको सहभागिताले आफू अत्यन्तै प्रभावित बनेको बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र केन्द्रका निर्वाचनमा महिलाहरूको सहभागिता दुनियाँको लागि उदाहरणीय कार्य भएको उल्लेख गर्नुभयो। मन्त्री संघले नेपालको आर्थिक समृद्धिको निम्ति बेलायत सरकार पनि सहयोगको लागि तत्पर रहेको भन्दै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालय शिक्षा आयोग खारेजीको माग गर्दै अखिल क्रान्तिकारी विद्यार्थी संगठनले बुधबार आयोगको मूल गेटमा धरना दिएको छ। आयोगका भ्रष्ट कर्मचारीलाई तत्काल बर्खास्त गर्न र अवैधानिक रूपमा प्रकाशित त्रिवी सेवा आयोगको परीक्षा खारेज गरिनुपर्ने भन्दै विद्यार्थी संगठनले धरना दिएको हो। धरनामा ऐक्यबद्धता जनाउँदै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले आयोगको गतिविधिले विश्वविद्यालयकै प्रतिष्ठामाथि आँच आएको भन्दै माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। विद्यार्थीहरूको धरनामा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन, क्रान्तिकारी युवा लीग, अखिल नेपाल महिला संघ क्रान्तिकारी लगायतले ऐक्यबद्धता जनाउँदै सहभागी भएका थिए। पोखरा क्षेत्रमा हिजो आज दैनिक दिउँसो 3 बजेपछि हुरी बताससहित पानी पर्न थालेको छ। दैनिक पानी पर्न थालेपछि पोखरेलीहरूको दैनिकीमा पनि अप्ठ्यारो पर्न थालेको छ। यसैबीच आज दिउँसै अन्धकार हुने हिजो आज दिउँसै अन्धकार हुने पनि गरेको छ। पोखरामा वर्षा र हुरीको कारणले खेतीबालीमा पनि नोक्सानी पुर्याउँदै गएको छ। गण्डकी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति जोको विडोडो पुनः निर्वाचित भएको घोषणापछि राजधानी जकार्ता लगायतका सहरमा भएको विरोध प्रदर्शनको क्रममा 6 जनाको मृत्यु भएको छ। घटनामा 200 जना घाइते भएका छन्। इन्डोनेसियामा हिजो घोषित मत परिणाम अनुसार राष्ट्रपति जोको विडोडोले 55.5 र उहाँका निकटतम प्रतिद्वन्दी विपक्षी दलका नेता पूर्व सैनिक जनरल प्रबोवो सुबिआन्तोले 44.5% मत प्राप्त गर्नुभएको थियो। प्रबोवो सुबिआन्तोका समर्थकहरूले राजधानी जकार्तामा आगजनी र तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 6 जनाको मृत्यु भएको हो। प्रहरीले 20 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। निर्वाचन आयोगले वर्तमान राष्ट्रपति विडोडोलाई राष्ट्रपति घोषणा गरे पनि प्राबोवोले निर्वाचनमा धाँधली भएको भन्दै निर्वाचन आयोगको औपचारिक कागजातमा हस्ताक्षर गर्न नमानेको बताइएको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन जकार्तामा मात्रै 30,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतको अरुणाञ्चल प्रदेशको तिराप जिल्लामा भएको चरमपन्थी आक्रमणमा एक सांसद सहित 11 जनाको मृत्यु भएको छ। चरमपन्थीहरूले गरेको आक्रमणमा नेसनल पिपुल्स पार्टी एनपीपीका सांसद तिरुङ्ग अबो सहित 11 जनाको मृत्यु भएको हो। तिरुङ अबो मेघालयका मुख्यमन्त्री कानराङ सङमाको पार्टीका सांसद हुन्। घटनामा विधायक अबोका छोराको पनि मृत्यु भएको बताइएको छ। सुरक्षा व्यवस्थाको साथ असमबाट अरुणाञ्चल जाँदै गरेका तिरुङ्गो चरमपन्थीहरूको निशानामा परेका हुन्। खोनासा देवमाली सडकमा ढुकेर बसेका बन्दुकधारीले उनलाई निशाना बनाएका हुन्। त्यसक्रममा 2 जना सुरक्षाकर्मीको समेत मृत्यु भएको छ। गण्डकी समाचारको अन्त्यमा पुनः एकपटक हेडलाइन्स। पाँचथर हत्या प्रकरणको सत्य तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्री रामबहादुर थापा बादलको प्रतिबद्धता। मृतक सबैको शवको पोस्टमार्टम सम्पन्न। प्रतिनिधि सभाको बुधबारको बैठकद्वारा विभिन्न 6 विधेयकहरू स्वीकृत। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको कंग्रेसको आरोप। विधेयकलाई संसदमा पेश नगर्न माग। पोखराको बेगनासमा 5औं फिस फेस्टिभल तथा कृषि व्यापार मेला हुने। फेस्टिभलमा विभिन्न प्रयोजनका 75वटा स्टल रहने। पृथ्वी राजमार्ग बस सञ्चालक समितिद्वारा पोखराबाट भारतको उत्तराखण्ड राज्यको देहरादूनसम्म सिधा बस सेवा सञ्चालनमा। र इन्डोनेसियामा सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति जोको विडोडो पुनः निर्वाचित भएपछिको विरोध प्रदर्शनको क्रममा 6 जनाको मृत्यु, 200 जना घाइते। हवस् त समाचार सकियो। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।